नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा छोटो समयमा नै आफ्ना सेयर धनीहरूलाई मालामाल बनाउन सफल महिला लघुवित्तको सेयर अझै बढ्छ अथवा अब घट्न सुरु गर्छ, कम्पनीको सेयर किन यसरी आकाशिरहेको छ, किन बढ्नुका मुख्य कारणहरू के के हुन्, अब किन्दा फाइदा हुन्छ अथवा घाटा हुन्छ, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन तपाईँहरूलाई मैले यो भिडियोमा दिनेवाला छु। त्यसकारण यदि तपाईँ सेयर मार्केटमा चासो राख्नुहुन्छ, महिला लघुवित्तको सेयरको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अब ढिला नगरिकन म भिडियो सुरु गर्न चाहन्छु। महिला लघुवित्त संस्थाको आइपिओ पर्ने लगानीकर्ताहरू मालामाल भएका छन्। कम्पनीको आइपिओ पर्ने लगानीकर्ताहरूले करिब 2 महिनामा नै 1000 रुपियाँको लगानीबाट 50,000 मुनाफा हासिल गरेका छन्। संस्थाले गत माघ 30 गतेदेखि फागुन 4 गतेसम्म प्रति किता 100 रुपियाँ अङ्कित दरमा 4 करोड रुपियाँ बराबरको 4 लाख किता आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो। जसमध्ये चुक्ता पुँजीको 0.5% अर्थात् 5,000 किता सेयर कर्मचारीहरूका लागि र जारी पुँजीको 5% अर्थात् 20,000 किता सेयर सामूहिक लगानी कोषका लागि र 3,75,000 किता साधारण सेयर सर्वसाधारणका लागि छुट्याइएको थियो। यसरी हेर्दा संस्थाको आइपिओ भाग्यमानी 37,500 लगानीकर्ताहरूले मात्र हात पारेका थिए। संस्थाको आइपिओमा 15,40,035 जनाले आवेदकको आवेदन परेको थियो। संस्थाको आइपिओमा करिब 2 महिना अघि 1000 रुपियाँ लगानी गरेर 10 किता सेयर हात पार्ने लगानीकर्ताहरूको सेयर मूल्य गत शुक्रबारसम्मको हेर्ने हो भने बजार मूल्य अनुसार 5050 रुपियाँ पुगेको छ। कम्पनीको सेयर मूल्य हरेक दिन सकारात्मक सर्किट लेभलमा बढेर कारोबार हुँदै आइरहेको छ। हरेक दिन कम्पनीको मूल्य 9% भन्दा बढीले बढिरहँदा पनि बजारमा कम्पनीहरूको सेयरको माग भने कम देखिएको छैन। आज यो समाचार तयार पार्दासम्म धितोपत्रको दोस्रो बजारमा कम्पनीको 1 लाख किता सेयरको खरिद आदेश हुँदा बिक्री गर्ने विक्रेताको उपस्थिति भने शून्य देखिन्छ। कम्पनीको मूल्य यसरी दिनौँ सकारात्मक सर्किट लेभलमा वृद्धि हुनुको प्रमुख कारण भनेको कम्पनीको सेयर सङ्ख्या न्यून हुनु हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ, निकै नै न्यून सेयर चाहिँ जारी गरेको थियो महिला लघुवित्त कम्पनीले र कम्पनीले उच्च दरमा बोनस वितरण गर्न सक्ने प्रक्षेपणका कारण लगानीकर्ताहरूले लगानी गरिरहेको देखिन्छ। केही समयअघि संस्थाका सिइओ कृष्ण प्रसाद नेउपानेले अर्थसंसार.कमको कार्यक्रममा अर्थसंसार टकसँग कुरा गर्दै संस्था लगानीकर्ताहरूलाई 3 गुणासम्म प्रतिफल दिन सक्ने अवस्थामा रहेको बताएका थिए। संस्थाले हालै प्रकाशित गरेको चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकको वित्तीय विवरण अनुसार संस्थाको हालको चुक्ता पुँजीको तुलनामा संस्थाको जगेडा कोष करिब 2 गुणा ठुलो देखिन्छ। हाल संस्थाको चुक्ता पुँजी 10 करोड रुपियाँ रहेको छ भने जगेडा कोषमा 19 करोड 18 लाख 39 हजार रुपियाँ छ। संस्थाको प्रति सेयर आम्दानी 85.66 र प्रति सेयर नेटवर्थ 251.91.84 रहेको छ। सामान्यतया कुनै पनि कम्पनीको सेयर मूल्यलाई सेयरको माग र आपूर्तिले निर्धारण गर्ने गर्दछ। अहिले पनि कम्पनीको सेयरको माग दोस्रो बजारमा उच्च देखिएकाले कम्पनीको सेयर मूल्य अझै उकालो लाग्ने अनुमान गर्न सकिन्छ। साथीहरू, यही नै रहेको थियो महिला लघुवित्तको बारेमा। यो कम्पनीको सेयर किन बढिरहेको छ भनेर थाहा पाइ नै हाल्नुभयो। आशा गर्छु तपाईँहरूलाई मन पर्यो होला। यस्तै आगामी दिनमा पनि सेयर मार्केटसँग सम्बन्धित, अनलाइन अर्निङसँग सम्बन्धित र टेक्नोलोजीसँग सम्बन्धित भिडियोहरू तपाईँ हेरेर रुचाउनुहुन्छ भने माया गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला है त। जाँदा जाँदै यदि तपाईँलाई घरमै बसेर, अनलाइनमै बसेर मोबाइल, ल्यापटप र इन्टरनेटको प्रयोग गरेर सिक्दै कमाउन मन छ भने आजै जोइन हुनुहोस् नेपालकै पहिलो लर्निङ एन्ड अर्निङ वेबसाइट learningsansar.comमा, जहाँबाट धेरै युथहरूले अहिले राम्रो पैसा चाहिँ जेनेरेट गरिराख्नु भएको छ र सिकी पनि राख्नु भएको छ। सो यो अपर्च्युनिटीको तपाईँहरूले पनि भरपुर सदुपयोग गर्नुहोला भन्दै यो भिडियोबाट पनि म बिदा हुन चाहन्छु। Thank you so much.